छानबिन हुनुपर्छ, यो छानबिन हुनुपर्छ। नगर पुलिस र त्यहाँ एउटा दुईटा चाहिँ व्यक्तिगत त्यो जाली काटेको छ, त्यसमा मलाई बोलाउनुहोस्। पहिला खोला कहाँ थियो, के कहाँ थियो, म छु त्यहाँ।
तर बीचमा लगाएर कसैलाई चाहिँ तपाईँको मार्का पर्ने किसिमको व्यवहार हुन्छ भने त्यसलाई करेक्ट गर्न सक्छ स्थानीय सरकारले, होइन गर्छ।
म मेयर साहबसँग चाहिँ म
त्यो मुद्दाको कारणले गर्दाखेरि यहाँहरूले भोग्नुभएको शास्ति, पाउनुभएको दुःखप्रति म चाहिँ नि खेद प्रकट गर्छु। म आफू पनि दुःखी छु तपाईँ सँगसँगै।
विगत 3 वर्षदेखि न्यायिक समितिमा धाउँदा धाउँदा निर्णय भइसकेको कुरो अहिलेसम्म लागू भएको छैन। मेरो एउटा घर खाली गर्नु पर्यो, घर खाली भएको छैन। के कारणले रोकिएको थाहा भएन। एकपल्ट मेयर साहबको गएँ, मेयर
बरु जेसुकै होस् मेरो चिहान यहीँभित्र होस् भन्ने किसिमले उहाँ बसिरहँदाखेरि यसलाई चाहिँ तपाईँको चाहिँ कानुनी किसिमले मात्रै नभएर व्यावहारिक हिसाबबाट पनि उसलाई चाहिँ त्यहाँबाट निकाल्नुपर्ने स्थिति हो भन्ने मैले चाहिँ बुझेको हो।
हामीलाई अब डर भनौँ, धम्की भनौँ या के भनौँ, त्यसरी फोन बार बार आइरहेछ होइन। अब धरानमा हरेक जाति धर्म मिलेर बसेको ठाउँ भन्छ, तर म नगरपालिका गएर पनि पटक पटक यो बोलिसकेँ।
धरान भनेको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने राष्ट्रगानको चरितार्थ रूप हो। त्यस्तो सहर हो यो, जुन सहर होइन उयो हेर्ने हो भने उतापट्टि नेवारको होला, यो राईको होला, यतापट्टि लिम्बूको होला, उतापट्टि मधेसीको होला, उतापट्टि तपाईँको चाहिँ नि होइन कसको होला, उतापट्टि कसको होला, हामी सबै जात जातिका मानिसहरू मिलेर बसिरहेका छौँ।
र मेयर साहबले हामीलाई चाहिँ नि पीडितलाई सबैलाई बोलाउनुहोस्, तपाईँलाई हामी प्रमाण दिएर आउँछौँ। अहिलेसम्म सरकारले चाहिँ नि कति बिघा जमिन चाहिँ नि सरकारको नाममा ल्यायो, कति बिघा जमिन चाहिँ नि बाँकी छ। अब जम्मा 42 बिघा जग्गा बाँकी छ, माथि थाउजन्ड बुझाउनु पर्छ त्यो।
बिरुवा रोप्न जान्छु, सर्प भेटाउँछु, सर्पलाई मार्नु हुँदैन, त्यसलाई उता सारेर व्यवस्थापन गर्नुपर्छ है भन्ने किसिमको मान्छे। भनिसकेपछि म जस्तो मान्छेले जाति विभेद गर्नुपर्छ भन्ने कुरा छँदै छैन।
सम्मको फैसला आएर अहिले अदालतले यो दिँदा पनि हामीले किन न्याय पाइरहेको छैनौँ?
र
र फोन मार्फतबाट अब नाम त नलिउँ होइन, भोलिको दिनमा अब उहाँहरू हाम्रो अग्रज दाईहरूले सबैले भनिसक्नुभयो, फोन गरेको 1 घन्टा 2 घन्टामा पनि आइपुग्दैनन्। भोलि के हो के हो हाम्रो शान्ति सुरक्षाको लागि हामी यिनीहरू डिएसपी कार्यालयमा गरे पनि सम्पूर्ण परिवारको ज्यानको शान्ति सुरक्षा भनेर हामीले असार 1 गते होला यिनीहरू डिएसपी कार्यालय गएर अनुरोध गरेर उहाँहरूले चिठी लेखेर इलाका प्रहरीलाई दिइसक्नु भएको छ। र पनि
प्रत्येक शुक्रबारलाई सुधारबार भनेर म कुदिरहेको छु अझै पनि एउटा माइक बोकेर चाहिँ नि प्रत्येक दिन 110 हप्ता हुँदैछ यो शुक्रबार, पर्सिको दिन 110 हप्ता।
शब्द यसमा जोड्दै बोल्न किन चाहेँ भन्दाखेरि अहिले केही समयदेखि दुई चारजना भाइ भतिजाहरूले हामीलाई अब डर भनौँ, धम्की भनौँ या के भनौँ, त्यसरी फोन बार बार आइरहेछ होइन। अब धरानमा हरेक जाति धर्म मिलेर बसेको ठाउँ भन्छ, तर म नगरपालिका गएर पनि पटक पटक यो बोलिसकेँ। सायद दाजुभाइ यो पत्रकार भाइ बहिनीहरूलाई पनि थाहा छ होला यो हाम्रो केस। किन भन्दा सबैजना मिलेर बसेको ठाउँमा मेरो श्रीमान गुप्ता देख्दाखेरि सबैले मधेसी भन्छन्, म नेवार समुदायको छोरी हो, तर हाम्रो जन्म धरान 3 वार्डमा भएर अहिले हाल हामी धरान 15 बस्छौँ। तर हामी यहीँ जन्मेर यहीँको नागरिक भएर पनि हामीले अहिले चाहिँ शान्ति सुरक्षा कम भएको हो कि सबै परिवार डर त्रासमा बाँचिरहेको छौँ। किन भन्दा हामीले कसैले स्वइच्छाले बेचेको जग्गा घर हामीले उहाँको दाममा स्वइच्छामा किनेको आज करिब जग्गा पास गरेको 12 वर्ष भयो, उहाँले घर भाडा तिर्छु भनेर बस्नु भएको 9 वर्ष भयो। तर बसेको केही समयपछि उहाँले मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा लगाएर हामीले प्रत्येक मुद्दा उहाँले हारेर पनि हामीले उहाँको प्रत्युत्तर दिँदा दिँदा सुनसरीदेखि मोरङको र काठमाडौँको सर्वोच्चसम्मको फैसला आएर अहिले अदालतले यो दिँदा पनि हामीले किन न्याय पाइरहेको छैनौँ? र फोन मार्फतबाट अब नाम त नलिउँ होइन, भोलिको दिनमा अब उहाँहरू हाम्रो अग्रज दाईहरूले सबैले भनिसक्नुभयो, फोन गरेको 1 घन्टा 2 घन्टामा पनि आइपुग्दैनन्। भोलि के हो के हो हाम्रो शान्ति सुरक्षाको लागि हामी यिनीहरू डिएसपी कार्यालयमा गरे पनि सम्पूर्ण परिवारको ज्यानको शान्ति सुरक्षा भनेर हामीले असार 1 गते होला यिनीहरू डिएसपी कार्यालय गएर अनुरोध गरेर उहाँहरूले चिठी लेखेर इलाका प्रहरीलाई दिइसक्नु भएको छ। र पनि त्यति दिइराख्दा पनि हामीलाई हरेक पल डर त्रास कहाँ छ भन्दाखेरि कोही घर अगाडि कोही आयो कि कोही आएको हो कि के हो कि, जबकि हामीले खडाइ काम नगर्दा नगर्दा नै डर त्रासमा बस्नुपर्ने किन?
काहीँ हामीले अहिलेसम्म जन्मेर यत्रो 55-56 वर्षको उमेरमा काहीँ गएर केही गलत काम गरेको छैन, एउटा व्यवसाय चलाएर गएर खाइरहेको छौँ, आफ्नो बालबच्चा पालिरहेको छौँ भन्ने यो जातीय हिसाबले नै हामीले दुःख पाएको हो कि के हो, त्यो चाहिँ मैले बुझ्न सक्दिनँ। र हजुरहरू सबै आज चाहिँ नागरिक सुनुवाई कार्यक्रम छ भनेर मैले फेसबुकमा देखेपछि दौडेर आएर आज मैले यो दुःख पोख्न मौका पाएँ। हिजोसम्म 10 जनाले सुन्नुभएको थिएन, आज हजुरहरूको कारणले धरान नगरवासी सबैले थाहा पाउँछ। मैले उचित न्याय पाउनु पऱ्यो होइन, मेरो यो विषय त यहीँ हो। र मलाई चाहिँ र मेरो परिवारलाई कहीँबाट केही टर्चर या डर धम्की आउनु भएन, किनभने अहिले मैले नाम लिन्छु ल, भोलि काहीँ न काहीँ गएर कसैले केही गर्दैन, साथी सुरक्षा त चाहियो। र म मात्र होइन, धरानवासी जतिलाई पनि कानुन अनुसार सबैले आफ्नो तरिकाले कानुनमै नियममा बाँधेर बसेछ भने यो दैनिकको मान्छेलाई हरेक ठाउँमा हरेक तरिकाको डर त्रास छ र कति बोल्न सक्छ कति बोल्न सक्दैन। हामी नगरपालिकाको चक्कर काट्दा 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 सेलरोटीभन्दा बढी भइसक्यो। यो क्याबिनबाट त्यो क्याबिन पठाउनुहुन्छ, त्यहाँबाट यहाँ पठाउनुहुन्छ, यहाँबाट यहाँ पठाउनुहुन्छ। अब उपमेयर साहबले अहिले आएर के भन्नुहुन्छ भने तिमीहरू जाऊ अदालतमा गएर मानहानि मुद्दा हाल्ला भन्नुहुन्छ। ल उहाँहरूको कुरा सुनेर मानहानि मुद्दा हाल्नु त उनीहरूले भोलि हामीलाई आरोप लगायो। हामी न अनभिज्ञ मान्छे, न अदालतको केही जान्दछौँ, न केही जानेको छौँ, न के हो। जसले स्वेच्छाले बेचेको उहाँको रकममा हामीले स्वेच्छाले किनेको छ भने हामीले भुक्तानी गर्नु पाउने कि नपाउने त हो? म एउटा छोरी मान्छे भएर चाहिँ एउटा मैले सामाजिकमा बसेर उहाँलाई त्यो घरमा भाडा दिनु नै गलत गरेको हो भने त्यो मबाट भएको छ, मेरो परिवारबाट पनि होइन, मेरो श्रीमानबाट पनि होइन। म स्वयंले उहाँ जसले बेच्नुमा पद्मा दिदी हुनुहुन्छ, पद्मा राई, धरान 8 वार्डवासी, उहाँले मलाई हरेक तरिकाले तनाव टेन्सन दिइरहेको छ। कहिले जग्गा फिर्ता दे भन्नुहुन्छ, कहिले तैँले जग्गा किनेको पैसामा ब्याज दिई मेरो जग्गा फिर्ता दे भन्नुहुन्छ। हाम्रो मेयर साहबले पनि 3-4 चोटि उहाँले सबै बुझ्नुभयो, म बुझ्छु र अनि मात्रै केही गर्नु भन्नुभयो। उहाँले सबै बुझिसकेपछि आजभन्दा कति महिना अगाडि 15 दिनको सूचना पनि काटेर दिनुभएको थियो, हामी ढुक्क पनि परेको थियौँ। अब अहिले न त्यसको केही सुनवाई या त काम भएको छ, गएर नगरपालिकामा गएर हरेक टेबलमा हरेक अफिसमा गएर सोद्धाखेरि प्रमुख सर बिजी हुनुहुन्छ कि के हुनुहुन्छ, नगर अब मेयर साहब के हो, तर मेयर साहबले जहिले सबै नगर प्रहरी घटाउँदैन, तपाईँको काम हुँदैन भन्छ। नगर प्रहरीलाई गएर भेट्यो भने तपाईँको लिखित हामीसँग सबै प्रमाण छ, इलाका प्रहरीमा चिठी गएको छ, सशस्त्रमा चिठी गएको छ, आफ्नो वडा कार्यालयमा चिठी गएको छ, तर नगर प्रहरी चाहिँ मेयर साहबले मौखिक आदेश दिनुपर्छ अनि मात्र जान्छ भन्छ। म पटक पटक गरेर के भन्छु, लिखितको अगाडि मौखिकको कुरा चल्छ भने हामीले त न्याय नपाउने भयो नि त। यो न्याय पाउँदैन मैले कुन चाहिँ कसको ढोका ढोक्रो गर्नुपर्ने? यति भनिराख्दा पनि ज्यानको यति डर छ, हामी बेलुका 5 बज्यो भने मेरो श्रीमानलाई म बाहिर नजा भन्छु, उहाँले भन्छ मेरो साथीभाइ चाहिँ नजानु, म भन्छु समय ठिक छैन। हेर्नुहोस् देख्दाखेरि तपाईँ मधेसै, म एउटा नेवारको छोरी देख्छु कि के हो, हेपाइमा परेको छु, कसैले आएर काहीँ केही गर्दैन, डर त छ। अब यसरी त्रास दिई दिई कहिलेसम्म बाँच्ने, हाम्रो छोराछोरीलाई कहिलेसम्म बन्दी बनाएर घरभित्र राख्ने? केही गल्ती गरेको छ मैले हरेक अस्ति नै मिडियाहरूको अगाडि पनि भने, हामीले गल्ती गरेको छ नि सरकारले दिनुपर्ने के छ सजाय, हामी तयार भोग्न तयार छौँ, तर केही गलत नगरी स्वइच्छाले किनेको घर जग्गा भुक्तान लाउन पाउँदिनँ, यो के नियम हो? किनभने नियम कानुन पुऱ्याएर नै किनेको घर जग्गा हो, मैले भुक्तान गर्नु किन नपाएँ?
कृपया छोट्याइदिनु होला।
यति भनी मैले दुई शब्द राखेँ। र शान्ति सुरक्षा पनि चाहियो। मैले सिडिओ साहबलाई गएर निवेदन गरेर धरान इलाकामा आइ पनि सकेको छ, त्यो भएकोले म ढुक्क पनि छु होइन। अब अरू योभन्दा बढी अब हजुरले न्याय दिनु पर्यो।
धरान-13 को सूर्य मार्ग, उदय मार्ग, शोभा सृष्टिका मार्ग, तपाईँको माथि बेस क्याम्प, यी सबै हाम्रो चाहिँ धरान-13 तपाईँको बाँधगढा 9 को पर्छ। हाम्रो मेयर साहबले हिजो के भनिदियो भने बाँधगढा 9 चाहिँ माथि चाहिँ तपाईँको थाउजन्ड बुद्ध भन्नुभयो तपाईँले। तपाईँ मेयर साहबले बाँधगढा 9 को कहाँ छ भनेको थाहा रहेनछ। हामीले तपाईँले चाहिँ हामीले ज्ञापन पत्र बुझाउनु गयौँ। हामी जनता चाहिँ 3 वर्षदेखिको हामी चाहिँ यत्रो मार कहाँ परेका छौँ। तपाईँले ज्ञापन पत्र हामीले बुझाउँ, तपाईँले हामीले बोलाउनु भयो। हामी यत्रो जनता चाहिँ मर्ने बाध्य भएछ। यो कुरा तपाईँले गर्नुपर्छ परेन। हिजो मलाई दुःख लाग्यो, तपाईँले माथि बाँधगढा 9 को त थाउजन्ड बुद्ध पो भनिदिनु भयो, यो के भन्नुभएको भएर मैले साथीभाइसँग कुरो गरेँ। आज चाहिँ दैव संजोग मैले थाहा पाएँ। हजुरको लागि चाहिँ यो सुझाव दिनलाई मैले नयाँ आएको हो र मेयर साहबले हामीलाई चाहिँ पीडितलाई सबैलाई बोलाउनुहोस्, तपाईँलाई हामी प्रमाण दिएर आउँछौँ।
अहिलेसम्म सरकारले चाहिँ कति बिघा जमिन चाहिँ सरकारको नाममा ल्यायो, कति बिघा जमिन चाहिँ बाँकी छ। अब जम्मा 42 बिघा जग्गा बाँकी छ, माथि थाउजन्ड बुद्धमा पर्छ त्यो। दाँत गएर तपाईँको ख घ ग च कता पर्छ, दाँत गएर 9 चाहिँ तपाईँको हाम्रो हो। त्यो छोटो भएर पनि थाहा छैन, हाम्रो जग्गा जलदार पनि होइन। तपाईँ त्यति भन्नु पर्दैन। हामी यत्रो जनतालाई चाहिँ मारेर राख्ने, यो हामीलाई चित्त दुखाइ छ। हामी जम्मा जम्मी थोरैमा पनि 3500 घर धुरी छौँ त्यहाँ, हाम्रो नम्बरी जग्गा हो। हजुर त्यसो भनिदिने थाहा छैन भने त हामीलाई बुझ्नु पऱ्यो नि, कहाँबाट कहाँ पनि।
कृपया छोटकरीमा राखिदिनु होला।
एउटा कुरो त्यो भयो। अर्को कुरा म गर्न चाहन्छु, यो कुरा चाहिँ मेयर साहबले भोलि पर्सि नै हामीलाई बोलाउनुहोस्, हाम्रो संयोजक पनि छ, हामी त्यसमा मार्फत आउँला। अर्को कुरो मलाई अलिक चित्त नबुझेको कुरा छ, एउटा यो खरेको कुरा छ। यो खरे खोला, त्यो खोला थिएन। म यो 2047 सालदेखि बसेको मान्छे हो। त्यो खोलै खोला म एउटा गरिबको छोरो। त्यही चाहिँ नि यो जिरो पोइन्टमा उ थियो तपाईँको मिल थियो, कुखुरा खोर्सो त्यो खोज्दै खोज्दा म काठ बोकेर जान्थेँ। यतापट्टि गुदुम डाँडा भन्छ, त्यो पनि नम्बरी जग्गा हो, यतापट्टिको नम्बरी जग्गा हो, दुईपट्टि नम्बरी जग्गा हो, त्यहाँ खोज्दा छैन। अब यतापट्टि चाहिँ तपाईँको त्यस्तै जग्गा थियो। यो बौद्धल आएपछि त्यहाँ चाहिँ सुकुम्बासी भन्दै मान्छे बस्ती त्यहाँ बसे। अब उता पारिपट्टि चाहिँ किनभने व्यक्तिको जग्गा हो, त्यो चाहिँ कहाँ छ उनीहरू, त्यो व्यक्तिको जग्गा हो, त्यो ठुलो पाटा बारी थियो त्यहाँ। अनि यतापट्टि चाहिँ नगरपालिकाले वार्ड समितिले जाली दियो, हाम्रो चाहिँ लानु आँटो बनाऊ। यतापट्टि चाहिँ बाट्दै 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 तपाईँको उता पुर्याएपछि उताको डाँडा खस्दै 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 आयो। खस्दै आएपछि हाम्रो म छोटोमा भन्छु है, अब हाम्रो त्यहाँ चाहिँ तपाईँको टोल सुधार समिति छौँ, विभिन्न छौँ नि त त्यहाँ। हाम्रो चाहिँ तपाईँको वडा अध्यक्ष हुनुहुन्छ त्यहाँ, उहाँहरूसँग सम्पर्क लिनुपर्ने ठाउँमा त्यो बजेट कता चाहिँ प्रदेश सरकारबाट 20 लाख रुपियाँ ल्यायो भनेको मैले सुनेको छु। त्यो चाहिँ नि त्यहाँ विकासको लागि बारे थियो नि त, उतापट्टि डाँडा त खस्दै नै थियो नि। अब हाम्रो मेयर साहबले के देख्नुभयो, छोटो मात्रै भन्छु, उतापट्टि त्यो चाहिँ भत्किँदै गयो, उतापट्टि चाहिँ खोला बग्दै गयो, यतापट्टि तार पताकी बाँड्दै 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 ल्यायो। उहाँले देख्नुभयो के ए यो खोला त उता हो, किन यहाँ बारिस भएन? त्यो चाहिँ नि तपाईँको त्यत्रो सम्पत्ति 30 मिटर जति चाहिँ काटेर फालिदिनु भयो। त्यो सम्पत्ति त्यसरी काटेर फालिदिनु मिल्छ मेयर साहबले? सरकारको त्यो चाहिँ तपाईँ हाम्रो चाहिँ रगत पसिनाको पैसा हो, त्यो गर्नु मिल्दैन। यो चाहिँ नि तपाईँको हामीले यो सबै ठाउँमा हामीले भनिसकेका छौँ, यो चाहिँ नि छानबिन हुनुपर्छ, यो छानबिन हुनुपर्छ। नगर पुलिस र त्यहाँ एउटा दुईवटा चाहिँ व्यक्ति गएर त्यो जाली काटेको छ, त्यसमा मलाई बोलाउनुहोस्। पहिला खोला कहाँ थियो, के कहाँ थियो, म छु त्यहाँ, म पनि बोल्छु त्यहाँ। मेरो नाम पदम कुमार प्रधान हो, टिप्नुहोस्, कहाँ गएर बोल्नुपर्छ म त्यहाँ गएर बोल्छु। यो छानबिन हुनु पर्यो, यो तत्कालै हुनुपर्छ। त्यहाँ मान्छे मारामार भइसक्यो, कसले गर्दा भयो? हामी जनता मिलेर बसेका थियौँ त्यहाँ चाहिँ नि हाम्रो नगर प्रमुखज्यूले गएर लडाइदिनु भयो हामीलाई, तल्लो घर माथिल्लो लडाइँ गर्यो, त्यस्तो नि हुन्छ कहीँ? अब यो छानबिन हुनुपर्छ। त्यो चाहिँ के गर्नु पर्ने हो, यहाँ चाहिँ तपाईँको हाम्रो सिडिओ साहब पनि हुनुहुन्छ, यहाँ चाहिँ नि सबै हुनुहुन्छ। यो चाहिँ नि हामीलाई हुनु पर्यो र हाम्रो जग्गाको बारेमा मेयर साहबले हामीलाई चाहिँ नि फेला गर्नु पर्यो, पीडितलाई फेला गर्नु पर्यो। हजुरले चाहिँ बोल्दैपछि त हुन्छ नि त हाम्रो। भन्दै मेरो दुई शब्द यहीँ टुङ्गे। मेरो नाम पदम कुमार प्रधान।
धन्यवाद, धन्यवाद सहभागीज्यूहरूमा। म।
धन्यवाद कार्यक्रम उद्घोषकज्यूलाई। र यो आज समुदाय प्रहरी साझेदारी नागरिक सुनवाई कार्यक्रमका अध्यक्ष, कार्यक्रममा उपस्थित विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, सुनसरी जिल्ला का छैन प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो यस जिल्लाका प्रहरी प्रमुखज्यू, सशस्त्र प्रहरीका एसपी साहब लगायत अन्य अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण सुरक्षाकर्मी, जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, नागरिक समाज, पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आयोजना भएको छ। देश भन्ने बित्तिकै, राज्य भन्ने बित्तिकै शान्ति सुरक्षा भन्ने कुरा आउँछ। त्यसो भएको कारणले गर्दाखेरि प्रहरी बिना शान्ति सुरक्षाको कल्पना हुनै सक्दैन र यो प्रहरीले के कस्ता कार्यक्रमहरू के कस्ता चाहिँ अनुसन्धानात्मक करेक्टिभ एक्सनहरू, के कस्ता कार्यक्रमहरू चाहिँ गरिरहेका छन् त? र अब कानुन छ हाम्रो देशमा, त्यो कानुन विपरीतका गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि के कस्ता सामाजिक तपाईँको चेतनागत कुरा, ज्ञानका कुरा, साथै चाहिँ दण्ड दिने, दण्ड सजायका कुराहरू के कस्ता कुराहरू चाहिँ अमल गरियो, के कति सङ्ख्यामा भयो भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गरिरहेका छौँ। साथै नागरिक स्तरबाट उठेका प्रश्नहरू, शान्ति सुरक्षाको बारेमा, साथै चाहिँ विभिन्न हाम्रो समाजमा हुने अन्य पक्षका बारेमा चाहिँ उठेका प्रश्नहरूको अब उत्तरहरू पनि यहाँनिर संक्षिप्तमा दिइनेछ भन्ने मलाई लाग्छ। र थुप्रै कुराहरू उठेका छन्। अहिले यो चाहिँ फ्लोर ओपन गरिसक्दा जम्मा 12 जना महानुभावहरूले आफ्नो विचार राख्नुभएको छ। त्यसमध्ये केही चाहिँ मसँग सम्बन्धित भएको कारणले गर्दाखेरि मैले त्यसका उत्तर दिनेछु। हुन त धेरै कुराहरू गर्न मन परेको थियो, तर समय बित्दो छ। हाम्रो दुई चारजना सहभागी दाजुभाइ दिदीबहिनीहरूले जलाधारको बारेमा प्रश्न सोध्नुभएको छ, यसको म उत्तर दिन चाहन्छु। सर्वप्रथम यो जलाधार भनेको चाहिँ भेरेटारतिर देख्दाखेरिको त्यो चाहिँ नि हरियो भाग, घना जङ्गल, जङ्गलको भाग भन्ने हामीले चाहिँ बुझ्दै आएको। त्यो भागमा चाहिँ नि केही भागमा चाहिँ मान्छेहरूले उहिले नै सट्टा भर्ना पाएर मोरङ, झापा कता कता चाहिँ जग्गा पाएको, तर त्यही फेरि चाहिँ बसिराखेको, पछि गएर चाहिँ नगरपालिका लगायतका निकायहरूलाई मुद्दा हालेर हाम्रो चाहिँ किताकाट भएको छैन, होइन, लगतकट्टा भएको छैन, किताकाट भन्दै रहेछु, लगतकट्टा भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि काम गरी पाऊँ भनेर चाहिँ उहाँहरूले मुद्दा लगाउँदाखेरि नगरपालिकाले पनि गल्ती गर्यो। मैले जहाँसम्म बुझ्दा नगरपालिकाले प्रतिवाद गरेन त्यतिखेरको नगरपालिकाले। त्यसो भएको कारणले एकलौटी मुद्दा जितेर त्यो व्यक्तिले चाहिँ तपाईँको चाहिँ त्यहाँनिर हक दाबी गर्दै गर्दै आएको र धेरैचोटि अब यो मुद्दा पर्दै होइन किनारा लाग्दै, फेरि मुद्दा पर्दै फेरि किनारा लाग्दै आइरहेको विषय हो। लगभग 20-25 वर्ष पहिलादेखिको यो चलिरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि होइन यो म आइसकेपछि मैले यहाँको जग्गा रोकिदिएको किसिमको विषय होइन। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। त्यो विचाराधीन मुद्दाले के भनेको छ भन्दाखेरि अहिले जस्तो छ त्यस्तै राख्नु, केही पनि नगर्नु भनेको छ। अब हामी जनप्रतिनिधिहरू नियम कानुनले बाँधिएका हुन्छौँ। हामीले पदमा चाहिँ बस्नुभन्दा पहिला, पद ग्रहण गर्नुभन्दा पहिला देशको संविधान प्रचलित कानुनलाई मान्छु, होइन, पालना गर्छु र पालना गराउँछु भनेर शपथ गरेका हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले भनेको कुरा हामीले अवज्ञा गर्न मिल्दैन, त्यो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यही धरानका तपाईँको चाहिँ केही नागरिक अगुवाहरूले मुद्दा लगाउनु भएको हो भन्ने जानकारी मलाई प्राप्त छ। अब त्यो मुद्दामा बाँझगरा 9 क भनेर भन्दो रहेछ, होइन, त्यो एउटा ब्लक, एउटा प्लट चाहिँ कहाँदेखि पर्दो रहेछ भन्दाखेरि माथि थाउजन्ड बुद्धदेखि तल तपाईँको चाहिँ अमरहाटको त्यो ढाटसम्म पर्ने भएकोले गर्दाखेरि म यहीँबाट पनि भन्छु, त्यो तपाईँको अमरहाटतिर शिवधारातिर जलाधार होइन, तर अहिले चाहिँ तपाईँको दर्ज मिसिल, मुद्दाको मिसिलमा चाहिँ त्यो भएको कारणले र त्यसलाई चाहिँ तपाईँले छुन पाउनुहुन्न, कसैले केही पनि नगर्नु, जस्तो छ त्यस्तै राख्नु भन्ने आदेश यतिखेर अन्तरिम आदेश भइराखेको कारणले गर्दाखेरि हामीले त्यहाँनिर फिता नापेर, फिता लगेर नापिनु पाउने स्थिति छैन। त्यो मुद्दाको कारणले गर्दाखेरि यहाँहरूले भोग्नुभएको शास्ति, पाउनुभएको दुःखप्रति म चाहिँ नि खेद प्रकट गर्छु। म आफू पनि दुःखी छु तपाईँ सँगसँगै। सर्वोच्च अदालतले अब छिनोफानो गर्नुपर्छ। म यही सार्वजनिक सुनवाई मार्फत भइराखेको यो कार्यक्रममा चाहिँ उपस्थित मिडियाकर्मीका क्यामेराबाट पनि म भन्न चाहन्छु, अब यो मुद्दा सर्दै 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 म आएको 2 वर्ष भयो, 2 वर्षदेखि मुद्दा सरेको सरेकै छ, पेशी सरेको सरेकै छ, पेशी सरेको सरेकै छ। अब चाहिँ नसर्ने गरी जनताको हितमा भन्छु म चाहिँ फेरि, होइन, पानीको मुहान हो भन्ने गरी तपाईँको चाहिँ फैसला हुनु जरुरी छ, त्यो माग गर्न चाहन्छु।
सर्वोच्च अदालतले त्यहाँनिर डिमार्केसन गर भनेर नगरपालिकाले परिपत्र पठायो भने म एक घन्टाभित्रमा, म तपाईँहरूलाई वचन दिन्छु, एक घन्टाभित्रमा म आफै फिर्ता लिएर माथि पुग्छु। त्यसले गर्दाखेरि मैले तपाईँहरूको जग्गा रोक्का राखिराख्नुपर्ने, नगरपालिकाले राखिराख्नुपर्ने, मेयरले राख्यो कि उपमेयरले राख्यो कि कसले राख्यो भन्ने शङ्का गरिराख्नुपर्ने स्थिति छैन। म प्रष्ट जानकारी गराउन चाहन्छु। यो कुरा चाहिँ सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको कारणले ढिलो भइराखेको छ। म माग गर्न चाहन्छु त्यो मुद्दा तुरुन्तै छिटोभन्दा छिटो किनारा लागोस्, ताकि तपाईँहरूले होइन रगत पसिना बगाएर खाइ नखाइ जोडेको सम्पत्ति आज तपाईँको आफ्नो हो भनेर दाबी गर्ने ठाउँ जहाँसम्म रहेको छैन, करसम्म तपाईँहरूले बुझाउन पाउनु भएको छैन। त्यो स्थिति नहोस् भन्न चाहन्छु। र यति भन्दाखेरि सायद यहाँहरूको प्रश्नको उत्तर मैले दिएँ भन्ने मलाई लागेको छ। र प्रश्नहरूकै क्रममा सांस्कृतिक सद्भाव धरानमा छ कि छैन भन्ने विषयमा पनि अलिकति कुरा उठेको कारणले म भन्न चाहन्छु, धरान भनेको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने राष्ट्रगानको चरितार्थ रूप हो। त्यस्तो सहर हो यो, जुन सहर होइन उयो हेर्ने हो भने उतापट्टि नेवारको होला, यो राईको होला, यतापट्टि लिम्बूको होला, उतापट्टि मधेसीको होला, उतापट्टि तपाईँको छैन होइन कसको होला, उतापट्टि कसको होला, हामी सबै जात जातिका मानिसहरू मिलेर बसिरहेका छौँ। तर पोहोर परार होइन, अब कुरा उठिसकेपछि मैले यहाँ चुप लागेर जान मिल्दैन। पोहोर परार केही तत्त्वहरूले धरानको चाहिँ कोएक्जिस्टिङ जुन हाम्रो मेलमिलापको जुन स्थिति छ त्यो स्थिति मन नपराउने, यहाँनिर चाहिँ विभिन्न नाममा चाहिँ अशान्ति मचियोस् भन्ने खालका मानिसहरूले केही मानिसहरूलाई धरानभित्र बोलाइएको थियो है, यहाँ आउनु पर्यो तपाईँहरू यहाँनिर होइन। सुरक्षाकर्मी मित्रहरूले धेरै दुःख पनि पाउनुभयो त्यतिखेर। संवादबाट चाहिँ सबै कुराको हल हुन्छ। त्यसलाई चाहिँ बेसरी बेसरी सडकमा होइन त्यस्ता कुराहरूलाई चाहिँ उछालेर कसैले सस्तो लोकप्रियता कमाउन चाहेको छ भने त्यो दिवा सपना हो, त्यो हुँदैन। धरानमा हामी एकदम मिलेर बसेका छौँ, तर धरान बाहिरको मान्छेलाई लाग्यो धरानमा मिलेको छैन। उसले कसरी त्यो भन्न सक्यो? कसले त्यसो भन्न लगायो? कसले ती मानिसहरूलाई बोलायो? ती मानिसहरूलाई अझै पनि चिनेर हामीले तपाईँको छैन। अब म सामाजिक बहिष्करण गर्नुपर्छ, कारवाही गर्नुपर्छ त भन्दिनँ, चिनेर यस्तो रहेछ यो मान्छे भनेर उसको चरित्र बुझ्न जरुरी छ। अर्को कुरा आयो, थुप्रै कुराहरू आएको छ, मिटर ब्याजको कुराहरू आयो होइन। यहाँ कि हाम्रो सिडिओ साहब लगायत सबैजनाले टिपिराख्नु भएकै छ। त्यो व्यक्तिको म नाम लिन चाहन्छु। यदि त्यस्तो गरिराखेको प्रमाण होइन, यहाँ उठेका प्रश्न जसले गर्नुभएको छ, विषयवस्तुलाई जसले उठान गर्नुभएको छ, ती व्यक्तिहरूसँग यथेष्ट प्रमाण हुन जरुरी छ। यदि त्यो प्रमाण आएको हदसम्म त्यसलाई कारवाही हुनुपर्छ भन्ने माग म यहाँबाट गर्न चाहन्छु नगर प्रमुखको हैसियतबाट पनि। अरू कुरा यहाँनिर घर खाली गराउने कुरामा मैले कहिले न्याय पाइनँ भन्ने कुरा पनि उठेको छ। मैले उहाँहरूलाई बारम्बार भनेको छु, त्यो विषयमा पनि थुप्रैचोटि मुद्दा परेको रहेछ, तथापि उहाँहरूले मुद्दा जित्नुभएको हो भन्ने कागज आएको रहेछ है। अब त्यो पीडितको कुरा सुन्दा पीडित भनौँ, अब को पीडित भन्ने यता होइन, उता अर्कोले भन्छ म पीडित, यता भन्छ म पीडित। पहिला चाहिँ नि ऋण लाँदाखेरि मिटर ब्याजको कुराहरू थियो भन्ने कुराहरू पनि, मिटर ब्याजको मुद्दाहरू पनि लागेको भन्ने कुराहरू हुँदाखेरि र ती व्यक्ति जो व्यक्तिको हामी यहाँ कुरा गरिरहेका छौँ उहाँलाई चाहिँ होइन बरु जेसुकै होस् मेरो चियान यहीँभित्र होस् भन्ने किसिमले उहाँ बसिरहँदाखेरि यसलाई चाहिँ तपाईँको चाहिँ कानुनी किसिमले मात्रै नभएर व्यावहारिक हिसाबबाट पनि उसलाई चाहिँ त्यहाँबाट निकाल्नुपर्ने स्थिति हो भन्ने मैले चाहिँ बुझेको हो, त्यो चिज हो। र त्यसलाई नगर्नु भनेको छैन, अब अदालतले फैसला दिइसक्नु भएको छ, गर्नुहोस् तपाईँहरूले, त्यसमा मेरो समर्थन छ। तर मै गाह्रो गरिदिनु पर्ने, मै गाह्रो दिने ती मान्छेलाई तान्दै निकाल्नु पर्ने स्थिति होइन, म त्यो भन्न चाहन्छु। र जातीय विभेद होला भनेर उहाँले उठाउनु भएको कुरा जातीय विभेद छँदैछ होइन, यो संसार मान्छेको मात्रै नभएर पशु प्राणीको पनि हो है। म त सडकमा हिँड्दै गरेको कुकुरलाई पनि राम्रो तरिकाले व्यवस्थापन गर्नुपर्छ है भन्ने किसिमको मान्छे।
बिरुवा रोप्न जान्छु, सर्प भेटाउँछु, सर्पलाई मार्नु हुँदैन, त्यसलाई उता सारेर व्यवस्थापन गर्नुपर्छ है भन्ने किसिमको मान्छे। भनिसकेपछि म जस्तो मान्छेले जाति विभेद गर्नुपर्छ भन्ने कुरा छँदै छैन र म जस्तो मान्छेले नेतृत्व गरिरहेको सहरमा जाति विभेद हुनुपर्छ भन्ने कुरा कहीँ कतै उठ्नु हुँदैन, उठ्न दिँदैनौँ हामी। गाँजाको बजार धरानमा, लागु औषधको बजार धरानमा, भएभरको तपाईँको चाहिँ लागु पदार्थ दुर्व्यसनहरू धरानमा भन्ने किसिमहरू पनि अघि उठ्दै थियो। अब यो कति हदसम्म सही हो त्यो आकलन भन्ने कुरा चाहिँ अध्ययनले तथ्य तथ्याङ्कले बताउने कुरा हो। कता कता मलाई पनि त्यस्तै त्यस्तै लाग्छ, किनभने धरान भनेको फ्यासनको सहर होइन, यहाँको युवाहरूले मार्गदर्शन पाएको छैन। मानिस किन बिग्रिन्छ भन्दाखेरि उद्देश्य छैन भने बिग्रिन्छ होइन। म मर्निङ वाक र यात्रालाई तुलना गर्न चाहन्छु। मर्निङ वाकमा पनि हामी खुट्टा चलाइरहन्छौँ तर पुग्दैनौँ कहीँ है, खुट्टा त चलिरहेको हुन्छ। ट्रेडमिलमा हामी हिँड्छौँ, जिममा गएर त्यो यस्तो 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 बग्ने ट्रेडमिलमा कति कुद्छौँ, पसिना पसिना आउँछ, तर कहीँ पुगिएको। मैले बुझेको चाहिँ धरानमा युवाहरूलाई गन्तव्यसँग जोड्न सकिएको छैन है। कहाँ जाने हो त, ऊ जान चाहन्छ तर त्यहाँ पुग्नुपर्छ है बाबु भनेर हामीले भन्न नसक्नु है, यो हाम्रो कमजोरी हो। यो अभिभावकको स्तरबाट हुन जरुरी छ, विद्यालयको स्तरबाट हुन जरुरी छ, हामी जस्ता तपाईँको राजनीतिक नेतृत्व गर्ने मानिसहरूबाट हुन जरुरी छ, सबैबाट हुन जरुरी छ। तर मेरो कुरा मान, तँलाई 5000 पैसा दिन्छु, जातिलाई कुटेर आएछ भरे बियर पार्टी केटा भन्दाखेरि कुद्ने खालको केटाहरू हामीले खोजिरहेको कारणले गर्दाखेरि म राजनीतिक नेतृत्वलाई पनि आज गाली गर्न चाहन्छु है। त्यो खालको परिपाटीबाट चाहिँ धरान गुज्रेर आएको कारणले गर्दाखेरि यी सम्पूर्ण कुरा ह्याङओभरको रूपमा रहेको छ। तर बिस्तारै बिस्तारै धरान उठ्दैछ है। प्रत्येक शुक्रबारलाई सुधारबार भनेर म कुदिरहेको छु अझै पनि एउटा माइक बोकेर चाहिँ नि प्रत्येक दिन 110 हप्ता हुँदैछ यो शुक्रबार, पर्सि हुँदैन, 110 हप्ता। त्यो कति दिन हो कति महिना हो आफै क्यालकुलेट गर्नु है। यसरी ज्ञान चेतना छर्ने अभियान हामीले गरिरहेका छौँ, तर ज्ञान चेतनाले मात्रै हुँदैन, कानुनी कारबाही पनि गरिनुपर्छ। यसको बारेमा सबैजना लाग्नु पर्यो। अभिभावक चाहिँ मात्रै 11 बजी आउने रातिको होइन, अनि छोराछोरीलाई चाहिँ तपाईँको 6 बजी त चाहिँ पढ्दै बस्थ्या भन्ने यो खालको आशा राखियो भने पनि हुँदैन है। हामी अभिभावकहरूको खानपिन कस्तो छ होइन, हामी चाहिँ बियर बिना सक्दैनौँ, रक्सी बिना सक्दैनौँ, अनि हाम्रो केटाकेटीले चाहिँ तपाईँको लागु औषध नखाएर के खान्छ, प्रश्न गर्न चाहन्छु। त्यसले गर्दाखेरि अभिभावकहरूमा पनि सुधारको खाँचो छ। खालि प्रहरीलाई मात्रै दोषेर हुँदैन, इलाका प्रहरीले गरेन, नगर प्रमुखले गरेन भन्दा के हुन्छ? हामी सबैजना जिम्मेवार हो यो देशको होइन, यो देशका नागरिक हामी सबैजना जिम्मेवार हो। त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु। र धरानलाई लागु औषध मुक्त बनाउनको लागि हामीले गर्नुपर्ने काम के के हुन् ती सबै कुरा गर्नु जरुरी छ, गर्नेछौँ, गर्नै पर्छ होइन, नो एक्सक्युज, बहानाबाजी चल्दैन। अब मन्दिरको जग्गा कता कता के के भयो, उजुरीहरू हेर्नुपर्छ भनेर पनि एकजना चाहिँ प्रश्नकर्ताले भन्नुभयो। ती कुराहरू सबै कुरा हेर्ने हो। म त बेथितिको विरुद्ध लडेर आएको मान्छे, अझै लड्छु होइन, नो म्याटर कति दिन लड्नुपर्छ लड्छु म, अझै लडिराखेको छु। तपाईँहरूले पनि मलाई सघाउनुहोस्। यहाँनिर समस्या छ भनेर आउनुहोस्, तर प्रमाण लिएर आउनुहोस्। प्रमाण नलिएर अरूलाई बित्थामा आक्षेप लाउने गरी होइन, दुःख दिने गरी, समय बर्बाद हुने गरेको काम नगर्नु। कोही कसैले तपाईँलाई नगरपालिकामा घुस माग्छ, 1 रुपियाँ 5 रुपियाँ जेसुकै होस्, जतिसुकै मागोस् होइन, माग्छ भने त्यसको तपाईँको फोन रेकर्ड गरेर ल्याउनु अथवा केही कुरा लिएर आउनुहोस्, त्यसलाई चाहिँ नि तपाईँको चाहिँ कारवाही गर्ने होइन जिम्मा म लिन्छु। तर अब प्रमाण बिना त्यतिकै आउँदाखेरि चाहिँ अब कसले के गर्यो कसले के गर्यो भन्ने किसिमको खालि त्यो चाहिँ नि होइन एउटा घुमाउरो अल्मलाउने झ्यासले अल्मला जस्तो किसिमको चाहिँ नि स्थिति हुन्छ। म त्यो भन्न चाहन्छु। स्थानीय सरकारले रोजगारी दियोस् भन्ने कुरा छ, कोसिस गर्दैछौँ, फ्याक्ट्रीहरू खोल्दैछौँ, के के गर्दैछौँ, सबै कुरा गर्नुपर्छ, बिस्तारै गरौँ होइन। अब यो सरकारलाई आलोचना गर्नु सजिलो छ, तर सरकार अथवा सरकारी पद अथवा सरकारको कुनै निकायमा बसेर काम गर्न गाह्रो चाहिँ गाह्रै छ, त्यसलाई चाहिँ तर गाह्रो छ भन्दैमा हामीले हार मानेको चाहिँ छैन। जनप्रतिनिधिहरूले नागरिकताबाट निकै कमाए भन्ने सङ्गीन आरोप आयो। कसले कमाएको हो प्रश्नकर्तालाई म भोलि नै मलाई भेट्नको लागि, प्रमाणसहित भेट्नको लागि म अनुरोध गर्न चाहन्छु, आउनुहोस् होइन, त्यो मान्छेलाई पनि तपाईँको दण्ड सजाय दिनुपर्छ कानुन मुताबिक। के हो कता। अब खरे खोलाको जालीको कुरा आयो, अन्त्यमा मैले त्यो भन्न चाहेँ। अब 13 नम्बरका यहाँनिर दाजुभाइहरू हुनुहुन्छ है, हाम्रै दाजुभाइ हुन्, हामी एउटै हो। खरे खोलामा जाली कसरी लागेको थियो तपाईँहरूले छातीमा हात राखेर भन्नुपर्छ। खोलाको बहावलाई छेकेर बिचमा जाली लगाइन्छ, त्यो जाली ल्याउने बजेट कहाँबाट आएको थाहा हुँदैन है, कसैलाई थाहा हुँदैन। त्यहीँकै वडाका तपाईँको चाहिँ प्राविधिकलाई थाहा हुँदैन, इन्जिनियरलाई थाहा हुँदैन, अमिनलाई थाहा हुँदैन। त्यो योजना कसरी चाहिँ तपाईँको चाहिँ फोरफारक भयो प्रश्न गर्न चाहन्छु। र त्यस्ता खालका बाटो छेकेर, खरे खोला छेकेर बनाइने सबै कुराहरूलाई करेक्सन गर्ने अधिकार नगरपालिकासँग छ, त्यही अधिकार प्रयोग गरेको मैले। यो बाटोमा पनि कसैले मेरो जग्गा पर्छ भन्ला नि त होइन। 0 पोइन्टदेखि शिवधारासम्मको बाटो हाइवे हेर्नुहुन्छ भने त्यो बाटो नक्सामा छैन, त्यहाँ पनि बिचसम्म कसैले भोलि चाहिँ तारको जाली लगाउला, त्यसलाई नहटाउने मैले है। हाइवेहरू छेक्न खोजिन्छ, खोलाहरू छेक्न खोजिन्छ, कोही कसैले चाहिँ तपाईँको छेकेर जग्गा निकालेर चाहिँ बेच्ने नियतले त्यो काम रातारात गरिन्छ भने त्यसलाई नगरपालिकाले करेक्ट गर्छ। यो त के होइन, काठमाडौँमा हेर्नु न, 4 तले 5 तले घर भत्काइँदैछ त छैन। अनि एउटा खरेको जालीको कुरा गरेर तपाईँहरूले नगर प्रमुखलाई जहिले गाली गरिरहने है, प्रश्न गर्न चाहन्छु म तपाईँको वडा अध्यक्षलाई प्रश्न गर्नुहोस् है। त्यो जाली लगाइरहँदाखेरि नगरपालिकाको इन्जिनियरसँग सहकार्य गरियो, इन्जिनियरलाई, नगरपालिकाको इन्जिनियरलाई त भनिएन, वडाको इन्जिनियरलाई भनियो। प्रश्न गर्न चाहन्छु, वडाको इन्जिनियरलाई सम्म थाहा नहुने, वडाको अमिनलाई सम्म थाहा नहुने गरी कुनै पनि काम गरिन्छ भने त्यो काम गैर कानुनी काम हो। र त्यो कामबाट चाहिँ जुन उत्पन्न हुन्छ तपाईँको परिणाम जे थियो होइन, घरहरू डुब्दै गरेको अवस्था, झगडाको अवस्था, कलहको अवस्था थियो भने त्यसलाई करेक्ट गर्नुपर्छ स्थानीय सरकारले है। त्यो सार्वभौम तपाईँको चाहिँ स्थानीय सरकार हो। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु, यहाँहरूले मन दुःख नगर्नुहोस्, त्यसलाई हामीले करेक्ट गर्छौँ। कहाँ लगाउनु पर्ने भन्ने कुरामा लगाउनु पर्यो होइन, यता पनि लगाउँ उता पनि लगाउँ, केही छैन होइन। तर बिचमा लगाएर कसैलाई चाहिँ तपाईँको मार्का पर्ने किसिमको व्यवहार हुन्छ भने त्यसलाई करेक्ट गर्न सक्छ स्थानीय सरकारले होइन, गर्छ त्यो। मैले फेरि पनि भने कसैले भानुचोकमा पनि दाबी गर्ला होइन। सप्तरङ्गी पार्कमा 12वटा पिलर गाडिएको थियो, उखालेर फालिदिएँ मैले। चतरा जाने बाटोमा तपाईँको पर्खाल लगाइँदै थियो, भत्काइदिएँ मैले। अब मैले बार्न दिनु त सबैलाई। हेर्नुहोस् यो बाटोहरू बन्ने क्रममा होइन, किताकाट भएको छैन यहाँ। यो भानुचोकमा हेर्ने हो भने पनि तपाईँको चाहिँ कतिसम्म चाहिँ मान्छेको यतापट्टिको जग्गा होला, उसले त्यहाँ गएर दाबी गर्न मिल्छ? यी कुराहरू त्यसले गर्दाखेरि सबै कुराको तपाईँको चाहिँ नि फेदसम्म कुरा बुझेर मात्रै हामीले गर्दाखेरि सार्थक हुन्छ। म यहाँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु र मसँग सम्बन्धित यिनै प्रश्नहरूको उत्तर मैले दिएँ। अब हाम्रो चाहिँ अन्य मिटिङहरू पनि भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई सचेत नागरिक बनेर चाहिँ सधैँभरि हामीलाई खबरदारी गरिरहनुहोला। सुशासन र तपाईँको चाहिँ देशको विकासका लागि एउटा सचेत नागरिकले गर्नुपर्ने कर्तव्य पुरा गर्नुहोला। म त्यो भन्न चाहन्छु। हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ। सुरक्षाकर्मीले मात्रै बनाइदिन्छ, जनप्रतिनिधिले मात्रै बनाइदिन्छ भन्ने होइन। हामी सबैजना उत्तिकै जिम्मेवार छौँ र हामी सबैले उत्तिकै जिम्मेवारी तपाईँको चाहिँ वहन गर्नेछौँ, कर्तव्य परायण हामी बन्नेछौँ भन्ने तपाईँको चाहिँ प्रतिबद्धता गर्दै, अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई यो कार्यक्रम राख्नुभएकोमा आयोजक तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालय सुनसरीलाई पनि मुरी धन्यवाद दिँदै सबैलाई चाहिँ धन्यवाद भन्दै म यहाँहरूको समक्षबाट केही समय भनौँ के भनौँ, अब आजको लागि चाहिँ म बिदा हुन्छु। यहाँहरू सबैलाई धन्यवाद छ, नमस्कार।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट आफूसँग सम्बन्धित सुझाव प्रश्नको जवाफ दिएर गइसक्नु भएको छ।
अर्काको बेलामा चाहिँ
अब क्रममा फ्लोरमा उठेका सम्बन्धित जिज्ञासाहरूको समाधान सहितको मन्तव्य राखिदिनु हुन
कानुन सबै कानुन
सुनसरी जिल्लाका श्रीमान प्रमुख जिल्लाधिकारी रामचन्द्र तिवारीज्यूमा सादर निवेदन गर्न चाहन्छु।
स्थानीय सरकार छ नि त, त्यहाँ पनि स्थानीय सरकार नसोध्ने किन भत्कायो?
तपाईँको सवाल जवाब मेयरसँग
हटेलाई चलाउने, दादागिरी चलाउने यस्तो कुरोले हुन्छ?
हामी त यही ठाउँको जनता, यही
त्यहाँको जनताले किन सोध्दैन? त्यहाँको जनप्रतिनिधिले किन सोध्दैन?
हामी थिएनौँ त्यहाँ।
अफिसको टाइमभन्दा बाहेक 6:30 बजे गएर भत्काइएको छ डकैती पाराले। यस्तो हुन्छ?
अहिले भानु कहाँको कुरा गर्ने?
हामी मरेको
यसमा सवाल जवाब हुनुपर्छ, सवाल जवाब।
मलाई लाग्छ हस्,
यो अझ अधिकार भयो, हुँदैन।
म
यो धोराले पनि यसमा ध्यान आकर्षण गर्नु पर्यो।
एक्लै बोल्छु,
त्यसलाई भन्नु कारवाही हुनु पर्यो, गल्तीलाई गल्ती नै ठहराउनु पर्यो, गल्ती गरेर कारवाही हुनै पर्यो।
ल कारबाही हुनुपर्छ। तपाईँ हामी नगरपालिकामा के गर्नुपर्छ? हामी
न्याय पाउँछ भनेर।
यदि